श्री हर्कराज साम्पाङज्यूलाई सिकेको जस्तो गोर्खे सलाम ठोक्छौँ। मेरो वडकानमा कमानमा सिकेको जस्तै सलाम ठोक्नु हजुर अनुरोध गरे। ओके, गोर्खे सलाम। Thank you हजुर। यो चाहिँ मेरो एक्स्ट्रा थियो।
अब अहिले त पल्टनको पो सम्झ।
नमस्ते। ए ल है ल।
अहिले यसरी चाहिँ खदा मालासँगै सलोट हानिरहेका छन् लाहुरेहरूले। र एउटा लाहुरेहरूको जित, लाहुरेहरूको सम्मान र लाहुरेहरूले एउटा आशा र भरोसा राखेको व्यक्ति भनेर हर्क साम्पाङलाई चिन्न सकिन्छ।
शुभकामना मन्तव्य राखिदिनुको लागि म ब्रिटिस एसोसिएसनबाट
ल ल ल भाइ।
र
मैले मेरो ड्याडीको यति राम्रो।
नमस्ते। पल्लो छेउमा सुन्नुहुन्छ? मैले बोलेको सुन्नुहुन्छ? नमस्ते।
के भयो माइक?
हेलो, नमस्ते। मैले बोलेको सुन्नुहुन्छ? पल्लो छेउमा हात उठाउनुहोस् त।
माइकै राम्रो भएन हौ।
हेलो, नमस्ते। लेफ्टिनेन्ट मुनेन्द्र प्रसाद लिम्बुज्यू, माननीय हाम्रो नवनिर्वाचित लोकप्रिय हर्क साम्पाङ राईज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, ज्यूहरू, फ्लोरमा बस्नु हुने सम्पूर्ण हाम्रो हर्कवाद अभियानको समर्थक र भोटर्स ज्यूहरू, नमस्कार, अभिवादन। यहाँ आज यो समारोहमा भूपू सैनिकहरूले आह्वान गरेको समारोह हो। यो किन गर्यौँ भने यो ठुलो हाम्रो विजय, ठुलो जितको कुरा छ। यो जितको अभियानमा हामी भूपूहरूको कन्ट्रिब्युसन धेरै छ र उहाँ भूपूकै छोरा भएको कारणले र उहाँको सबै राम्रो भएको, राम्रो काम, राम्रो व्यवहार, राम्रो प्रिन्सिपल सबै भएकोले हामीले समर्थन गऱ्यौँ। र भूपूको भूपू भूपू भन्ने त हामीले भन्छौँ, यो भूपूको पेन्सनर भनेर त चिन्नुहुन्छ होला तपाईँहरूले, पेन्सनरलाई भूपू भन्छ भन्ने तपाईँहरूलाई अलिकति ज्ञान छ, कतिलाई यो पूर्ण रूपमा यो ज्ञान नहुनु पनि सक्छ। यसकारण म यसको ब्याकग्राउन्ड अलिकति तपाईँहरूमा आज राख्न चाहन्छु। आज को हो भूपूहरू? भूपूहरू हामी पहिला इस्ट इन्डियालाई ब्रिटिसले रुल गर्नुभएको थियो र त्यो समयमा उहाँहरूलाई इस्ट इन्डियन कम्पनी भनेर भनिन्थ्यो र उहाँहरू एक्सपेन्सन गर्दै गर्दै पुरा इन्डिया ब्रिटिसको बिजनेस कम्पनीले इन्डियालाई लिइसकेपछि नेपालसँग पनि लडाइँ भयो, बोर्डरको डिस्प्युट भयो र त्यो बोर्डरको डिस्प्युटपछि सन्धि भएर सिज फायर अथवा लडाइँ समाप्त भएर चाहिँ नेपालीको सिपाहीहरूको हाई हतियार सोफिस्टिकेटेड अथवा एकदम उच्च तहको गुणस्तर किसिमको हतियार नभए पनि साहसी, एकदम साहसको साथमा लडेको हुनाले उनीहरूले यो सिपाहीहरू हाम्रो कम्पनीमा, हाम्रो फौजमा चाहिँ एकदम उपयुक्त हुने रहेछ भन्ने उनीहरूले बुझेर हामीलाई हाम्रो प्रिजनर अफ वार अथवा युद्ध बन्दीहरूलाई हाम्रोमा सिपाही हाम्रो फौजमा काम गर्छौ भनेर नेपालीहरूलाई सोधेछन्। त्यो पछि उनीहरू हुन्छ हामी काम गर्छौँ किनभने हामीलाई रोजगारी चाहिन्छ भनेर 1815देखि यो सिपाहीको हाम्रो नेपालको नेपालीहरूको यो सिपाहीको पेसा सुरु हुन्छ। अब 1815मा उनीहरूलाई भर्ती गरेपछि उनीहरूको त्यति बेलाको ट्रेनिङ सेन्टर चाहिँ लाहुर भन्ने ठाउँमा थिएछ। लाहुर भन्ने ठाउँ अहिले इन्डिया र पाकिस्तान पार्टिसन अथवा विभाजन भएपछि यो लाहुर भन्ने ठाउँ पाकिस्तानमा पर्छ अहिले।
हर्क साम्पाङ नै हो।
त्यो ठाउँमा पहिला उनीहरूको ट्रेनिङ सेन्टर भएकोले त्यो युद्धबन्दीहरूलाई त्यहाँ ट्रेनिङ दिएर 9 महिनाको ट्रेनिङ दिएर चाहिँ छुट्टी पठाएछ घरमा। छुट्टी जाँदाखेरि चाहिँ गाउँमा कहाँबाट आएको भनेर सोद्धाखेरि हामी लाहुरबाट आएको भनेछ। अनि ओहो यिनीहरू त लाहुरे पो रहेछ त, लाहुरबाट आएको भन्ने चलन सुरु भयो त्यहाँबाट। अनि यताबाट त्यति बेला गोर्खाको राजाले रुल गरेको हुनाले यो मान्छेहरू चाहिँ गोर्खा राजाको प्रजा हो, मानिस हो, जनता हो भनेर चाहिँ गोर्खा गोर्खा भन्नु सुरु गरेको कथा छ। र त्यति बेलाको समयमा बलको तुज, बलको प्रयोग र एउटाले अर्कोलाई जित्ने, जसले जित्छ त्यो राजा हुने, जसले धेरैलाई हराउन सक्छ त्यो राजा हुने चलन त्यति बेला भएकोले एउटा बलियो राज्यले अर्को दुब्लो कमजोर राज्यलाई कि मसँग युद्ध गर कि चाहिँ समर्पण गर, सरेन्डर गर, हात उठा, मेरोमा गाभ्छु तँलाई भनेर च्यालेन्ज गर्दै एक्सपेन्सन र विभाजन, एक्सपेन्सन विभाजन हुँदै गरेको समयमा त्यति बेला इन्डियामा करिब करिब 500 राज्यहरूको कथा छ र त्यो राज्यहरू पछि त्यसरी टुट्दै फुट्दै गरेर चाहिँ अहिले यहाँ हामी आइपुगेको छौँ।
अलिक पर गर्नु न।
त्यो कथा त्यस्तो हो। त्यो समयमा ब्रिटिस कम्पनीले चाहिँ उनीहरूको सोफिस्टिकेटेड वेपन थियो र त्यो राज्यहरूले चाहिँ ल मलाई सहयोग गर, फल्ना देशसँग मेरो युद्ध छ, सहयोग गर्नु, जित्यो भने चाहिँ मेरो देशको 50% रेभेन्यू, 50% ट्याक्स चाहिँ तिमीलाई म दिन्छु त भन्ने यस्तो शर्तमा चाहिँ युद्ध गर्दाखेरि हार्नेहरूले चाहिँ त अब अर्कोले गाभेर लगिहाल्यो, तर जित्नेहरूले चाहिँ ब्रिटिस कम्पनीलाई रेभेन्यू अथवा ट्याक्स तिर्नु सुरु गर्यो। तिर्दा तिर्दा त्यो आफ्नो एडमिनिस्ट्रेसन, आफ्नो प्रशासन चलाउनु नसकेपछि त्यो राज्यले चाहिँ ब्रिटिस कम्पनीलाई ल तिमीले चलाऊ मेरो देश, तर मेरो राज्य संस्था चाहिँ जस्ताको तस्तै राखिदेऊ भन्दै सबमिट गर्दै गर्दै गएर चाहिँ इन्डियाको पुरा सम्पूर्ण राज्यहरू चाहिँ इन्डिया कम्पनीले लियो भन्ने त्यहाँनिर इतिहासमा छ।
के घुमाएको हजुर?
र यसरी एकदेखि एक राज्य र अर्को राज्यको बिचमा लडाइँ हुँदै गर्दाखेरि ब्रिटिसहरूले चाहिँ सिपाही धेरै चाहिएको कारणले गोर्खालीहरूको त्यहाँनिर सुरु भएको नोकरी छ, नोकरी सुरु भएको कथा छ। र पछि इन्डिया इन्डिपेन्डेन्ट भएपछि 1947मा ब्रिटिसहरूले गोर्खाली सिपाहीहरू पनि लाने भयो, ब्रिटिसले छोडेर जाने भयो, इन्डियालाई छोडेर जाने भयो स्वतन्त्र दिएर। तर गोर्खाली सिपाही पनि चारवटा रेजिमेन्ट लाने भयो। त्यो मध्येमा सेकेन्ड GR, 6 GR, 7 GR अनि 10 GR। र त्यो उतातिर ब्रिटिसपट्टि गएको अहिले चाहिँ त्यो पनि डिसब्यान्ड भएर अर्कै किसिमको अर्गनाइजेसन भइसकेको छ। इन्डियामा बाँकी गोर्खालीहरू छन् र 10 GR उता गएको कारणले पूर्वको बटालियन चाहिँ 11 GR पछि फर्म गरेर त्यहाँ 8वटा बटालियन छ र त्यो बटालियन त्यो रेजिमेन्टहरूमा नोकरी गरेर पेन्सन पकाएर आएकोहरूलाई चाहिँ भूपू सैनिक, भूपू गोर्खा सैनिक भन्ने चलन हो। ल अहिलेसम्म ल तपाईँहरू कतिले बुझ्नु भएको थिएन भने हाम्रो कथा यही नै हो। र हाम्रो अहिले धेरै देशमा करप्सन मात्रै हुने भयो, बेइमानी इमान्दार हरायो। त्यो समयमा चाहिँ हाम्रो हर्क साम्पाङजी झुल्किनु भयो धरानमा। उहाँ चाहिँ एकदम इमान्दारी लगनशील भएर यहाँनिर धरानलाई धेरै नै विकास गर्नुभयो। त्यो विकास हामीलाई उहाँको इमान्दारी र उहाँको विकासको योजनाहरू, उहाँको अठोटहरू बुझेर हामीले सहयोग गऱ्यौँ।
र भुपूहरूले चाहिँ धेरै हामीले आर्थिक सहयोग गऱ्यौँ। श्रमदानमा अरू अरू सेक्टरबाट पनि, अरू क्षेत्रबाट पनि सहयोग त भयो, तर भुपू लाहुरेहरूले चाहिँ धेरै आर्थिकको सेवा, आर्थिकको सपोर्ट गरेको कारणले गर्दाखेरि उहाँ हामीबाट ग्रेटफुल हुनुहुन्छ। र उहाँ चाहिँ भुपूकै हाम्रै गोर्खा सिग्नलको मेम्बरको छोरा हुनुहुन्छ उहाँ, र उहाँ एकदम चिर परिचित हुनुहुन्छ भुपूहरूसँग। र यो कारणले गर्दाखेरि उहाँको सबै प्रिन्सिपल, उहाँको लगनशीलतालाई हामीले एकदमै मन परेर सहयोग गऱ्यौँ। तपाईँहरूले सहयोग गर्नुभयो, भोट दिनुभयो र हर्कबाद अभियानलाई निरन्तर तपाईँहरूले लोयल्टीको साथ निष्ठापूर्वक सहयोग गर्नुभयो। त्यसको लागि हामी सबै regimental association, Indian Gorkha ex servicemen association, British Gorkha ex servicemen association, regimental association र सिङ्गापुर पुलिस पेन्सनर एसोसिएसन सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद। र हाम्रो माननीयज्यूलाई भन्नुपर्ने कुरा त अघि धन्यवाद बधाई पत्रमा हामीले भनिसकेको छौँ, र पनि अझै उहाँको यो माथिल्लो तहमा पहिलो प्रवेश हुँदाखेरि उहाँको निम्ति पहिलो प्रवेश सुखमय होस्, एकदम सफलतापूर्वक उहाँको मिसनहरू कम्प्लिट हुँदै जाओस् र उहाँलाई एकदम हामी सबैको तर्फबाट धेरै धेरै बधाई, शुभकामना। र आरएनजी अहिले यहाँ हुनुहुन्न होला, आरएनजी खोटाङबाट निर्वाचित हुनुभएको छ श्रम संस्कृति पार्टीको तर्फबाट खोटाङबाट, उहाँलाई पनि हामी सबैको तर्फबाट धन्यवाद र बधाई भन्नुपर्छ। ध्रुव राईजी भोजपुरबाट इलेक्टेड हुनुभएको छ, उहाँलाई पनि मिडियाबाट सुन्नुहुन्छ होला, हामी सबै भुपूको तर्फबाट उहाँलाई पनि ठुलो बधाई। र अम्बिका खड्का झापाबाट मनोनयन हुनुभएको छ, उहाँलाई पनि धेरै बधाई र शुभकामना हाम्रो तर्फबाट। राधिका रम्तेल कर्णालीबाट मनोनयन हुनुभएको छ, उहाँलाई पनि हामी सबैको तर्फबाट बधाई र शुभकामना। पूर्णप्रसाद लिम्बू हाम्रो मिलनसार साथी, उहाँलाई सङ्खुवासभाबाट मनोनयन हुनुभएको, उहाँलाई पनि धेरै धन्यवाद। उहाँलाई हामीले तयारी गरेर ल्याएका थियौँ, तर उहाँ अहिले सर्टिफिकेट लिनुको लागि जानुभएकोले उहाँलाई हामी ह्यान्डओभर गर्न सकेनौँ बधाई पत्र। र रवि कुमारी ठाकुर जनकपुरबाट मनोनयन हुनुभएको छ र उहाँलाई पनि हामी सम्पूर्ण भुपू सैनिक परिवारको तर्फबाट धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु उहाँहरूलाई। अब हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको अझै ठुलो जिम्मेवारी बढेको छ र उहाँले हाम्रो क्षेत्रको सबै दुःख सुखहरू उहाँले लगेर जानुहुन्छ र संसदमा उठाएर यो सफलतापूर्वक धेरै सुधार्नुपर्ने कुराहरू सुध्रिन्छ होला भन्ने अपेक्षा राखौँ। र उहाँलाई हामीले लिखित रूपमै ड्रप गर्नु, त्यहाँनिर पोइन्टहरू म लगेर जान्छु भन्नुभएको छ, त्यहाँ हामीले गरेको छौँ। गर्नुभएको छैन भने अझै मौका छ, उहाँ चाँडै जानुहुन्छ होला। अब उहाँ एसेम्ब्ली हुनु आँटेको जस्तो लाग्छ मलाई। र यति हो, उहाँलाई हामीले बधाई पत्रमै लेखेको छौँ धेरै र धेरै ठुलो जिम्मेवारी छ। उहाँलाई हरेक कदममा उहाँले सफलता पाउन् र हामी सबैको तर्फबाट एकपल्ट फेरि ठुलो बधाई, शुभकामना, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो सम्मान कार्यक्रमका अध्यक्ष लेफ्टिनेन्ट पुनेन्द्र लिम्बू साहबज्यू, प्रमुख अतिथि सांसद सम्माननीय हर्कराज राई साम्पाङज्यू, डाइजमा आसीन सम्पूर्ण अग्रज बुद्धिजीवी महानुभावहरू र यो सम्मान कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण तिनै सेनाका साहबहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई नमस्ते, नमस्कार र जय माटो भन्न चाहन्छु। धेरै कुरा योभन्दा अगाडि नै तपाईँहरूले स्पष्ट रूपमा बुझिसक्नु भएको छ। म अति संक्षिप्तमा दुई चार शब्द बोल्न गइरहेको छु। सम्माननीय हर्क राई साम्पाङज्यू आजभन्दा अगाडि पनि भूतपूर्व सैनिकहरूलाई धेरै मद्दत गर्दै आउनुभएको थियो र भविष्यमा पनि अझ मद्दत गर्नुहुन्छ होला भनेर आशा राख्दछु। नेपालमै चिनिएको लाहुरेको सहर धरान भन्ने एउटा शब्द अति प्रख्यात छ। यसको साथसाथै खुद सांसदज्यू पनि एउटा फौजीको सन्तान हुनुको नाताले गर्दा जो म शब्दहरू कुरोहरू भन्न गइरहेको छु उहाँले मनन गरेर संसदमा सायद उठाइदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। सबैभन्दा पहिलो कुरो, म अहिले अलिकति इन्डियन आर्मीको मात्रै कुरो गर्नु गइरहेको छु। भारतीय भूतपूर्व सैनिकहरूलाई भारतमा रहँदा धेरै प्रकारका सुविधाहरू पाउन सक्छौँ, तर हामी नेपाल डोमिसाइल पनि भारतमा गएर आफ्नो सर्भिस पुरा गरेर भूत जीवन नेपालमा बिताइरहेका छौँ। यस हालतमा हामीलाई भारत सरकारले मेडिकल फेसिलिटी उपलब्ध गराएको छ, तर क्यान्टिन फेसिलिटीबाट हामी वञ्चित भएका छौँ। यो कुरो अहिलेको होइन, आजभन्दा 10-15 वर्ष अगाडिदेखि उठेको कुरो हो। यसमा नेपाल सरकारकै अवरोधको कारणले गर्दा आजसम्म नेपालमा CSD canteen facility हामीले पाएका छैनौँ। म आशा गर्छु जहिले पनि उहाँ संसदमा पुग्नुहुन्छ, मिटिङ हुन्छ, यसको लागि हामीले अलग्गै ज्ञापन पत्र पनि दिइसकेका छौँ। यो कुरोलाई उहाँले उठाउनुहुन्छ होला भनेर आशा राखेका छौँ। यसको साथसाथै अर्को जटिल विषय अग्निवीर भन्ने एउटा स्किम इन्डियाले ल्याएको छ। यो अग्निवीर स्किमको बारेमा म तपाईँलाई इन डिटेलमा भन्न चाहदिनँ। यसको समयकाल सिर्फ 4 वर्षको हुनाले गर्दाखेरि नेपाल सरकारले भर्ती हुनुमा रोक लगाएको छ। यो कुरो पहिले पनि हामीले पहिलेका परराष्ट्र मन्त्री एनपी सौदसँग उठाइसकेका थियौँ। उहाँको भनाइअनुसार हामी कुरा गर्दैछौँ, सायद छिट्टै हुन्छ होला भन्ने कुरा गर्नुभएको थियो। यही विषयमा फेरि पनि सम्मानीय हर्कराज साम्पाङज्यूको तर्फबाट यो कुरो संसदमा उठाइयोस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसमा सिर्फ भारतीय भूतपूर्व सेनाको नानीहरूलाई मात्र फाइदा नभएर सम्पूर्ण नेपालीहरूलाई नै फाइदा हुने कुरो छ। त्यसले गर्दा आशा राखेका छौँ, आशा गर्दछौँ यो कुरोलाई पक्का संसदमा उहाँले राखिदिनुहुन्छ होला भनेर। अब धेरै कुरो नगरौँ। उहाँले यो 2082 सालको आम चुनावमा सुनसरी क्षेत्र नम्बर 1बाट घोर मतले विजयी भएर प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ। यहाँको लागि, यसको लागि सम्पूर्ण तिनै सेनाको भूपू सैनिकको तर्फबाट उहाँलाई धेरै धेरै बधाई र सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय नेपाल, जय माटो, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय हर्क साम्पाङज्यू र देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो आजको यो गरिमामय यो सभामा यसरी यहाँहरूको सामु माननीयको साथ हामीले यसरी यो कुरा आफ्नो कुराहरू राखिरहनु पाउँदाखेरि म धेरै अति नै गर्व खुसी लागेको महसुस भएको छ। म धेरै कुरा नराखिकन छोटकारीमा म जान चाहन्छु। यो एउटा उखान छ नि, यो के रे यो भैँसीलाई भैँसीकै सिङको भारी पनि के को के के भारी भने जस्तो यो हामी यो लाहुरेहरू पनि अब ब्रिटिस आर्मी, सिंहमार पुलिस अनि ब्रिटिस आर्मी हामीहरूको पनि सबैको आफ्नो आफ्नै व्यथा छ, आफ्नो आफ्नै कहानी छ। हामीले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ हाम्रो आफ्नो आफ्नै दुःख छ। हामीले आफ्नो आफ्नो तरिकाले हामीले के अरे सरकारसँग आफ्नो आफ्नै सिङ्गापुर सरकारसँग अथवा ब्रिटिस सरकारसँग अथवा चाहिँ इन्डियन सरकारसँग हामीले सबैले राख्दै आएका छौँ। तर हामीलाई अहिलेसम्म यो हाम्रो माग चाहिँ हामीले कसैले पनि मलाई आशा छ पुरा गर्नु पाएको छैन। यो किन भयो, कसरी भयो त भन्दाखेरि यही नै हो हाम्रो देशमा सबै कुरो त अब नभनौँ, यो विभेदकै कारणले गर्दाखेरि हाम्रो कहिले पनि हाम्रो कुराहरू हाम्रो मुद्दाहरू चाहिँ नि कहिले पनि यो देशमा उठाइँदैन, उठेको छैन, उठाउन चाहन्न। त्यसले गर्दाखेरि अब हामीले सुनसरी क्षेत्र नम्बर 1 बाट पक्का इमान्दारी वफादार हामीले माननीय पाएको छौँ। सायद उहाँले हामीहरूको मुद्दा हामीहरूको कुरा पक्कै पनि संसदमा गएर संसदमा यहाँहरूले उठाइदिनुहुन्छ होला भन्ने आशा म राख्दछु। र म धेरै कुरा नगरिकन फेरि पनि हाम्रो सांसदज्यूलाई धेरै धेरै चाहिँ बधाई दिँदै यहाँको यो 5 वर्ष कार्यकाल सफल होस् भन्दै मेरो यी भनाइहरू यहीँ अन्त्य गर्छु। जय माटो, धन्यवाद।